तनाव छ हजुर।
अनि मनमाया के गरेर बसिरहेको?
गर्मी छ झ्याउकिरे भाउजू, शीतलमा बसिरह। आउनु न बसौँ।
त्यही त, गर्मी पनि अलिअलि छैन। के छ मनमाया हालखबर? भेटघाट नभए पनि धेरै भयो, कता हराएकी नि?
यही त हो नि, घरको काम धन्दाले एकछिन फुर्सद छैन। अनि भाउजू आज कताबाट नि मेरो घरमा?
म त तिमीलाई नै भेट्न आएको कि मनमाया।
के काम परेर भाउजू त्यस्तो मलाई नै भेट्न आउनु भएको?
मलाई त जिन्दगी देखेर वाक्क लागिसक्यो मनमाया, माइला दाईको बानी व्यवहार देखेर।
मलाई मात्रै भन्ठानेको, तपाईँलाई पनि त्यस्तै रहेछ है। मलाई त मेरो बुढाको पारा देखेर त्यस्तै भइरहेछ भनेको।
अब यसरी त हुँदैन मनमाया, जिन्दगी यसरी चल्दैन, हामीले केही न केही त गर्नुपर्छ।
अब के गर्नु पर्यो भन्नुहोस् न भाउजू, तपाईँले जे भन्नुहुन्छ त्यही गरौँ।
तिमी पनि डम्फरे बाबुलाई एक दुई दिनको लागि घरबाट निकालिदेऊ, म पनि माइला दाईलाई निकालिदिन्छु। यति नगरी चाहिँ भएन क्या मनमाया।
ठिक भन्नुभयो झ्याउकिरी भाउजू, तपाईँले भने जस्तै गरौँ हो, जे पर्ला पर्ला, अनि अलिकति सुध्रिन्छ कि।
अब यति गरेपछि चाहिँ केही न केही गर्लान् नि मनमाया, लखर लखर गाउँ डुलेर त नहिँड्लान् नि।
भाउजू आज घरमा त आउन देऊ, मैले घरबाटै निकालिदिन्छु।
तिमी पनि त्यसै गर, म पनि माइला दाईलाई घरबाट निकालिदिन्छु, अनि हेरौँ के हुँदो रहेछ। ल अहिले चाहिँ म लाग्छु मनमाया, माइला दाई नि आइपुग्ने बेला हुन लाग्यो के।
हुन्छ हुन्छ भाउजू, हाम्रो मिसन पुरा भइसकेपछि भोलि भेट्नुपर्छ है।
ल ल मनमाया हुन्छ, अहिलेलाई चाहिँ म लाग्छु।
ओहो फिरफिरे दाजु नमस्कार है, नमस्कार।
होइन यो भाइ को हो? मैले त तिमीलाई चिनेन नि त।
ए अचम्म, होइन कस्तो नचिने के फिरफिरे दाइले, म गुइठे क्या, गुइठे गुइठे चिन्नुभयो अब?
कस्तो चिन्नै नसक्ने भएको है गुइठे तँलाई।
अब पहिला म गाउँबाट सहर झर्दा सानो थिएँ, अब अहिले हलक्क बढेर आएँ, त्यही भएर गाह्रो भयो होला नि तपाईँलाई चिन्नलाई।
गुइठे गाउँतिरै बस्ने विचार छ कि फेरि फर्किने हो काठमाडौँतिर?
अब दाइ म गाउँमै केही इलाम गरेर बस्छु, मलाई यो अर्काको ठाउँमा यो सहरतिर गाई गाई गुइतिर बस्न पुग्यो दाजु मलाई। अब
राम्रै सोच बनाएर आएछौ, आफ्नै गाउँमा के गर्नुपर्छ है गुइठे?
अब गर्ने भने त हो दाइ, अब यो गाउँको मान्छेको सोचाइ त्यस्तै छ कि फेरि यो कुन्नी, म आफू त भर्खर आइपुग्दैछु।
पहिलाभन्दा त निकै सुध्रिएछ हाम्रो गाउँ।
ए ल गजब भएछ। त्यसो भए अब यो गाउँमा मैले के चाहिँ गर्दा चाहिँ होला त दाजु?
यो गाउँमा जे काम गर्दा नि हुन्छ। गुइठेले चाहिँ केही सोच लिएर आएको हो।
मैले त दाइ गाई पालन गरौँ कि भन्ने विचार बनाएको, यसो हल्ला सुन्दाखेरि त त्यसमा पनि राम्रै आम्दानी हुन्छ अरे भन्छन्।
ल राम्रो विचार, मेरो सहयोग चाहियो भने भन है गुइठे।
कहाँ दाइ, अब तपाईँहरूको सरसहयोग बिना त मैले कहाँ एक्लै गाई पालन गर्न सकौँला र। अब छलफल भरिभरि गर्दै गरौँला दाजु। अब भर्खर आउँदैछु म पनि, घाम यस्तो छ, अहिले म लाग्छु दाजु।
ल त ल, भोलि पर्सि भेटेर छलफल गरौँला है।
हस्।
म त आज त म छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ आज त म कहाँ छोड्छु र?
होइन के गरेको? आई के गरेको भने के?
आज त म छोड्दै छोड्दिनँ, एक दिन होइन दुई दिन होइन, सहनेको पनि एउटा सीमा हुन्छ नि त।
ल के गरेको? के गरेको यो? आइया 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 आइया।
पिटेको छैन के को आइया आइया नि फेरि,
पिटेको छैन?
ए फेरि हिही भन्ने फेरि।
आइया। मनमाया, तिमीले के गरेको भनेको? खालि पिट्या पिट्या गर्छ, मैले के गरेँ भन त? आइया,
ए मलाई धम्काएको तिमीले?
मलाई पोथी धेरै बासेको मन पर्दैन, फेरि मलाई रिस उठ्यो भने जे पनि हुन्छ यहाँ।
ए यहाँ जे पनि हुन्छ के हुन्छ भन त यहाँ? जहिले पनि हामी महिलाहरू तिमीहरू पुरुषहरूको डर डरमा बस्नुपर्ने के हो यो?
आमा आमा, तिमीलाई कसले उचाल्यो मनमाया? तिम्रो यस्तो रूप त अहिलेसम्म मैले त देखेको थिएन त।
मलाई कसैले उचालेको छैन, यो सब तिम्रै कारणले भएको हो। अझ कसले उचाल्यो भन्दो रहेछ? घरको घर धन्दा केही हेर्नु छैन, लाज छैन।
मैले काम गरेर कमाएर नल्याए तिम्रो मुखमा माट पर्थ्यो चिप्लो घसेर।
ए कहिले चाहिँ कमाएर ल्याएको छ र? भन त। बोल्न पाए पनि जे पाए त्यही नबोल, यो घरमा बस्न पाउँदैन, निस्केर गइहाल गइहाल, अहिले नै निस्केर।
ए हुँदा हुँदा घरबाटै निस्केर जाऊ रे। यो घर के तिम्रो बाउले दाइजो दिएको घर हो? यो घर मेरो घर हो, मेरो।
अबदेखि यो घरमा मेरो राज चल्छ, मेरो। मैले केही नगरीसम्म यो घरमा केही हुँदैन। त्यही भएर अब टन्न कमाउने अनि मात्रै घर आउने, बुझ्यौ?
घरबाट निस्केर त जा भन्यो, अब कहाँ जाने होला? अब काय साहबकोमा गएर एक दुई दिन बस्नै पर्ला। अब
झ्याउकिरी, तिमीलाई औँसी बुढे लाग्यो क्या हो? के भयो उग्र चण्डी जस्तो?
यो त केही पनि होइन, बाँकी देख्दै जान्छ, बुझ्यौ?
होइन, मैले के गरेर त्यस्तो, मलाई किन रिस गरेकी हँ?
काम धन्दा केही छैन, दिनभरि लखर लखर गाउँ डुल्यो, दुनियाँलाई फटाइ गर्यो, घर यहाँ खानेकुरा केही पनि छैन।
के भनेको झ्याउकिरी, मैले तिमीलाई कहिले खाली पेट राखेको छ ल भन त?
जहिले पनि आधी पेट खाना दिएका छौ, कुनै दिन पेट चर्किने गरी खाना दिएछौ, अझै पनि भोकै राखेको छु र भन्छौ।
अब मैले सक्दो त गरिरहेकै छु त, योभन्दा बढी के गर्नु पर्यो? नरिसाउनु झ्याउकिरी।
रिसाउने मात्र होइन, तिमी यो घरबाट निस्केर गइहाल, तिम्रो अनुहार हेर्नु छैन मलाई।
म यो घर छोडेर कहाँ जाउँ भन न झ्याउकिरी? मेरो दुःख सुखको साथी भनेको तिमी नै हो, त्यसो नभन न।
धेरै चेपारो घसेर बोल्ने होइन भनिदिएको छु मैले। मेरो माया धेरै भएर मातेका हौ तिमी, खुर्कन यो घरबाट निस्केर गइहाल त।
म अहिले नै निस्किएर जान्छु, एकैछिनपछि फेरि आउँछु है।
तिमी मसँग जिस्केको के तिमीले मलाई हेपेको हो?
तेरिका, तिमीलाई पनि मैले कहीँ हेप्छु त? आ छोडिदेऊ, आज अब यो कुरो छोडिदेऊ, अब भोलि कुरो गरौँला।
अति नै भइसक्यो है बुढो, भनिदिएको छु मैले। सहनु जति सहिसकेँ मैले, तिमी खुर्क्क निस्केर जान्छौ कि चिरपटले टाउको सोको फुटाइदिउँ म।
जानै पर्यो नि, ज्यानभन्दा ठुलो केही छैन। साँच्चीकै जाउँ र झ्याउकिरी, तिमीलाई छोडेर जानै मन छैन।
अझ भने मान्दैनौ तिमीले?
मार्छ कि क्या हो?
डम्फर दाइ के हो आज अनुहार पनि मनिलो देख्छु त।
मलाई आज त्यति सन्चो छैन, त्यही भएर
अनि कता जान थाल्नुभयो त दाइ?
काय साहबकोमा जान लाग्यो भाइ।
अनि मनमाया भाउजूको सन्चो बिसन्चो के छ?
मलाई त्यसको कुरो नगर, मलाई त्यसको नाम सुन्ने बित्तिकै तनाव हुन्छ।
फेरि घरमा झगडा पऱ्यो क्या डम्फर दाइ मनमाया भाउजूसँग?
खासै झगडा परे चाहिँ त होइन, अलिअलि।
सधैँभरि झगडा गरेर हुँदैन के दाइ, यसरी कहाँ जिन्दगी चल्छ र?
म त झगडा गर्दैन। अब मलाई ऊ आफै के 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 कुरो निकाल्दै न्यु खोज्छ। अब मैले के गरौँ त जिम्मे भाइ?
एकचोटि राम्रोसँग सम्झाउनु मनमाया भाउजूलाई, केही समस्या परेको छ कि?
सबै कुरा गरिदिएको छु। अब खाना भने खाना दिएको छ, लाउन भने लाउन दिएको छ, उसले जे जे भन्यो सबै गरिदिएको छ। अब त्योभन्दा के गरिदिनु पर्यो चिप्लो घसेर?
होइन, सबै थोक गरिदिनु भएको छ त तपाईँले, होइन के भएछ मनमाया भाउजूलाई?
लाउन जिम्मे भाइ, मेरो मनमायालाई सम्झाइदेऊ न।
सम्झाउनु त म सम्झाइदिउँला, तपाईँ पनि हिँड्नुहोस्, तपाईँकै अगाडि राखेर म भाउजूलाई सम्झाइदिउँला।
म त जान्न भाइ, तिमी गएर सम्झाइदेऊ, मेरो एकछिन काम छ।
उसो भए म गएर भाउजूलाई सम्झाइदिउँला, अहिले गएँ।
ल ल ल ल। ए माइल दाइ, के भयो? साउने झरी परे जस्तै लुरुक्क परेर कता हिँड्नु भएको?
कतै होइन डम्फरे, कतै होइन, यसो गाउँ घुम्नु भनेर निस्केको। अब गर्मी छ यस्तो, के गर्नु, त्यही भएर यसो गाउँ घुम्न निस्के।
गर्मीको त कुरै नगरौँ, साह्रै गर्मी छ। मलाई पनि गर्मीले दिक्कै बनाइसक्यो।
अब त्यसै त दिमाग तातिया छ यो घाममा बसेर, यो अनाप सनाप कुरा नगरौँ डम्फरे, यसो दुःख सुखका कुरा गरौँ के।
माइल दाइ, दुःख सुखको कुरो गर्ने त भन्नुभयो, चिप्लो घसेर के भयो तपाईँलाई?
खै के भयो के भयो,
भयो चाहिँ के माइल दाइ, मनको कुरो भन्यो भने हल्का हुन्छ, भित्र गुम्साएर राख्नुहुन्न। भित्र गुम्साएर राख्यो भने भित्रभित्रै मन भतभती पोल्छ।
अब घरको कुरो के भनौँ नभनौँ भने उकुस मुकुस भइसक्यो, भनौँ भने आफ्नै बेजत। खोइ के खोइ के भन्ने जस्तो भएछ डम्फरे।
खास कुरो चाहिँ के हो भन्नु न।
अब के भन्नु खोइ, अब म भन्न त भन्छु यार डम्फरे, तर यो कुरो कसैलाई नभनेस् नि फेरि।
ज्यान जल म कसैले भन्दैन, भन्नु न माइल दाइ, कुरो के हो
भनौ त डम्फरे।
भन्नु न भन्नु। मलाई यहाँ कस्तो उकुस मुकुस भइसक्यो।
खै के भन्नु के भन्नु, अब के भन्नु डम्फरे, मलाई झ्याउकिरीले घरबाट निकालिदिए के। हाँस्दो रहेछ डम्फरे, तैँले मेरो कुरालाई उडाएको हो।
त्यस्तो होइन माइल दाइ, अब मलाई पनि मनमायाले घरबाट निकालिदियो, अब तपाईँलाई पनि त्यस्तै पो भएको रहेछ चिप्लो घसेर।
डम्फरे, बल्ल कुरो बुझेँ नि मैले।
ए के कुरो बुझ्यो माइल दाइ चिप्लो घसेर?
कुरो बुझिस् डम्फरे, यहाँ कसैको षड्यन्त्र हुनुपर्छ। तँलाई र मलाई हाम्रा श्रीमतीबाट घरबाट निकाल्ने।
मलाई पनि त्यस्तै लागिरहेछ। कसको षड्यन्त्र हो?
षड्यन्त्र गर्ने मान्छे को रहेछ त्यो थाहा पाएँ भने म ज्यान गए छोडिदिनु त्यसलाई।
त्यो षड्यन्त्र गर्ने मान्छेलाई त हामीले छोड्दैन। तर माइल दाइ, हामी कहाँ जाने? चिप्लो घसेर घरमा त त्यहाँ आउने होइन है भनेको छ, अब के गर्ने हामी?
अब हामी एक दुई दिन यो गाउँ छोडेर अन्त कतै जानुपर्छ डम्फरे, कुरा बुझिस्?
होइन, गाउँ छोडेर बाहिर जाने त भन्नुभयो, अनि बाहिर जानु पैसा चाहिँदैन? पैसा
हेत्तेरिका डम्फरे, नआत्तिएन, त्यो पालुङतिर मेरो चिनजानको मान्छे छन्, आइजो आइजो भनेर आएको थिएँ, नत्र त्यतैतिर जाउँला नि।
होइन है, माइल ल्याएर डम्बरेको के को गन्थन हो यहाँ?
केही होइन केही होइन, डम्फरे र म मिलेर यसो केही गरौँ कि भनेर सल्लाह गरिरह।
के गर्ने विचार गर्यौ त?
अब व्यापार व्यवसाय गरौँ कि भन्ठानेको।
पैसाको जोडदाम गरे त?
अब त्यही पैसाको जोरजाम कताबाट गर्ने भनेर हामी दुईजना गन्थन गरेर बसिया।
आइसाबसँग पैसा माया भइगयो नि त।
काई साहबले देलन त पैसा चिप्लो घसेर।
अरू व्यवसाय गर्ने हो भने म जमानी बस्दिउँला।
यस्तै मनकारी मान्छे खोजिरहेको, ठ्याक्कै भेट भयो।
ल हिँड, काजीको कुरो म मिलाउँला।
जाउँ न त जाउँ, होइन माइल दाइ?
जाउँ जाउँ, जाने जाउँ।
जाउँ।
तनाव छ हजुर।
काई साहब, ए काई साहब,
आउँदैछु आउँदैछु।
नमस्ते काई साहब।
नमस्ते नमस्ते।
नमस्ते काई साहब।
के हो केटा हो, हुलै बाँधेर आएको छौ त, के काम पर्यो र?
खासमा भन्नुपर्दा भने उही त हो नि, चिप्लो घसेर पैसा।
अनि डम्फरे त कामसाम चाहिँ नगर्ने, खालि पैसा मात्रै माग्ने,
काई साहब, अब तपाईँले यिनीहरूको उद्धार गरिदिनु पर्यो।
के कस्तो उद्धार होला?
अब डम्फरे म मिलेर व्यापार व्यवसाय गरौँ भनेर लागेको। अब यसो थोरै नै काई साहबले ऋण दिने हो कि भनेर। काई साहब,
बल्ल पो कुरो बुझियो त, त्यसो भएर पो हुल बाँधेर आएर रहेछ नि त।
काई साहब, यिनीहरूलाई ऋण दिए हुन्छ, जवानी म बसिदिन्छु।
अब हामीले काम सुरु गरेको 3 महिनापछि हजुरलाई जस्ताको तस्तै ब्याजसहित फिर्ता गर्छौँ, होइन त डम्फरे?
त्यही त काई साहब, चिप्लो घसेर तपाईँको पनि काम गरौँला अनि माइलासँग मिलेर पनि व्यापार गरौँला।
तिमीहरूको कुरा चाहिँ मैले राम्रोसँग बुझेँ, तर पैसा छैन, के गर्ने होला त?
के भन्नुभयो काई साहब, जसरी भए नि यिनीहरूलाई ऋण दिनुपर्छ।
अब म व्यापार व्यवसाय गर्छु भनेर
मनमाया भन त डम्फरे,
मनमायालाई व्यापार गर्छु भनेर भनिसक्यो। अब मनमायाले पनि काई साहबलाई पैसा माग्नु भन्यो।
पैसा चाहिँ कति चाहियो अरे साँच्ची तिमीहरूलाई?
लगभग 30,000 जति भए पुग्छ।
दिन चाहिँ मैले 30,000 दिने भएँ फिरफिरेलाई साँच्ची राखेर, तर समयमै पैसा चाहिँ फिर्ता गर्नुपर्छ नि।
हजुरको भाकामा नै हामीले पैसा फिर्ता गर्छौँ।
समयमा पैसा तिरेन भने मसरी जाने काई साहब, जसरी उठाउने काम मेरो भयो।
ल ल एकैछिन है त, म भित्र गएर आउँछु।
काई साहबले 30,000 दिने भए यो पैसा कसरी फुत्काउने हो? डम्फरे मान्छे च्याद्रो छ, फिरफिरेलाई त सकिहाल्छु।
माइल दाइ के सोचेको हो?
व्यापार चाहिँ के गर्ने भनेर सोचिरहेको।
धेरै हल्ला नगर्नु क्या, काई साहबलाई व्यापार गर्छु भनेर पैसा मागेको छ, थाहा पायो भने फेरि दिँदैन।
के को काने खुसी हो डम्बरे?
केही होइन, केही होइन।
ल ल ल, यो 30,000 मैले दिएँ, मनमायालाई चाहिँ खुसीसँग राख्नु नि।
काई साहब तपाईँ ढुक्क हुनु, हामी सबै मिलाएर गर्छु।
अब गफ मात्र गरेर बसिरहने हो कि लाग्ने पनि हो?
उसो भए हामी लाग्छौँ है त।
अनि व्यापार चाहिँ राम्रोसँग गर्ने, पैसा पनि बेलैमा फिर्ता गर्ने नि फेरि।
चिप्लो घसेर भइहाल्छ नि काई साहब। ल हामी जान्छौँ।
यो पैसा कसरी फुत्काउने होला? ए साँच्ची त मसँग तास छ नि, तास खेलौँ भनेर यिनीहरूलाई भन्नु पर्यो।
होइन माल दाइ, के सोचिरह?
होइन, केही सोचे होइन, बेकारमा तिमीहरू झगडा मात्र गरिरहन्छौ के? यो पैसो आयो, यो पैसोले के चाहिँ गर्ने होला भनेर जुक्ति लगाइरहेको मैले।
यो पैसा लिएर सहरतिर जाउँ, केही व्यापार गरौँला।
तिमीहरू चाहिँ सहर जाने भए जाऊ, म चाहिँ जान्न है।
अब मलाई पनि गाउँ छोडेर जान मन चाहिँ छैन, यतै के गर्ने हो कि?
आच्छा माइल दाइ के भनेको?
हेत्तेरी, अब बरु यसो गरौँ, यो पैसो बाँडेर लिउँ अनि आफ्नो हिसाबले काम गरौँ।
तिमीहरू चाहिँ जेसुकै गर, म चाहिँ समय बिताउनलाई तास खेल्न गएँ।
तास खेल्न किन जानु पर्यो? अब यी हामीसँग यहीँ पैसा छँदैछ, यहीँ खेलौँ न तास।
तास चाहिँ अनि कोसँग छ त खेल्नुलाई? अनि
यस्तो कुरो गरेर हुन्छ? यी मसँग छ नि तास, मसँग।
ए माइल दाइ, के हो तयारीको साथ?
अब के पर्छ के पर्छ भनेर अब बोकेर हिँड्यो नि।
ल उसो भए खाल जमाउन जाउँ न त माइल दाइ।
उसो भए मलाई नि सापट देऊ न 5000, म पछि तिराउँला नि।
ल ल फेरि तिमीलाई पनि 5000 सापट दिउँ ल।
अब जाउँ त जाउँ, खाल जमाउँ पहिले।
ल
ल बस, यस्तो शीतलमा बसेर खेल्न पाए के चाहियो?
त्यही त हुन्छ।
ल पैसा भाग लगाऊ त।
2 6 7 12 12.5 तपाईँलाई होइन, अब 5000। ल 5000 30 अनि 5000 सापट।
12.5 12.5 25 ए भयो।
ल
ल अब खेल्ने होइन त?
खेल्ने।
के गर्नु, बिहान जुक्ति लगाएको थिएँ, टक्कै काम लाग्यो।
डमरी थुत्रे फाल्न।
ल।
ल।
ल डम्फरे।
आहा। ल।
ल छुट्यो है, फेरि छुट्यो है, खायो।
ल
ल
कति खाँदो रहेछ।
ल
नमस्कार असो साहब, टाढै हिँड्नुभयो?
नमस्ते नमस्ते। पल्लो गाउँतिर जाउँ भनेको, अनि भाइ कता नि?
म डम्फरे दाईको घरसम्म जान लागेको हस् सर।
अनि भाइ के गरिरहेछौ अहिले? यत्तिकै छौ कि काम गरिरहेछौ?
काम गरौँ भनेको कहिले के मिल्दैन कहिले के मिल्दैन, यस्तै भइरहेछ हस् सर।
यत्तिकै बस्नु चाहिँ होइन है, मान्छे बिग्रन्छ, काम चाहिँ गर्नुपर्छ।
जिम्मे भाइ, तिमीले दिनभरि गाउँतिर घुमिरहेको देख्छु, कति तास त खेल्ने गरेको छैनौ तिमीले?
तास त मलाई खेल्न आउँदैन, साथीभाइले तास खेलौँ भन्छ, मलाई खेल्न मन लाग्दैन।
साथीहरू को साथीहरू? होइन, घट्ट प्रसादको एरियामा लुकी छिपी तास खेल्छन् क्या हो?
तपाईँहरूलाई थाहा छैन? किन नखेल्नु?
अनि सर यो गाउँमा तास जुवाको अन्त्य भयो भने त फेरि सुरु गर्न थाल्यो तिनीहरूले।
तास चाहिँ कहाँ खेल्दो रहेछन् जिम्मे भाइ, तिमीलाई थाहा छ?
थाहा छ सर।
ए कहाँ खेलिरहेछ भन्छ तिनीहरू?
ऊ त्यहाँ माथि डम्फरे फिरफिरे माइले दाई तास खेलिरहेछन्।
ए हो र, घट्ट प्रसाद असैको एरियामा तास खेल्ने हिँड्ने तिनीहरू अब ठिक नपारी भएन।
ओके सर, ढिलो नगरिकन गइहालौँ।
ल धन्यवाद जिम्मे भाइ तिमीलाई।
हस् सर, हस् हस्।
तिमीहरूलाई बदमास, तास खेल्न पाइँदैन भने थाहा छैन, त्यही पनि असै घट्ट प्रसादको एरियामा।
अब थाहा त थियो नि असै साहब, के गर्ने, एकैछिन खेले मात्रै हो कि असै साहब।
साहब अब यिनीहरूले के गरौँ?
लगेर अब खोरमा जाग्ने अनि यिनीहरू ठिकमा आउँछन्।
असै साहब, एकचोटिलाई हामीले छोडिदिनु पर्यो, अब आइन्दा हामी कहिल्यै खेल्दैनौँ।
अँ, यो घट्ट प्रसाद असैको एरियामा तास खेल्ने तिमीहरू रामे लगेर जाग्दैन सबैलाई। हसाब ए भागी भाग्यो लखट लखट। रामे, यिनीहरू कहाँ भाइ कहाँ भाइ, आजलाई छोडिदिए, अर्को ताल यिनीहरूलाई भेटेपछि यिनीहरूको छाला उतारेर कारबाही गर्नुपर्छ, बुझिस्?
हस्।
ल अहिले जाउँ।
उडायो सपना सबै हुरीले, बेकार तास खेलिएछ भने।
ल माइला, अब त्यो पालुङतिर तपाईँको आफ्नो मान्छे को छ अरे? हो त्यतैतिर जाउँ अब।
तिमीहरू कहीँ जाने हो जाओ, म चाहिँ आफ्नै घरतिर लागेँ।
हेत्तेरिका, बेकार तास खेलिएछ भने तनावै भयो नि।
तनाव छ हजुर।